रिता भाउजू र म बीचको झगडाले रोकी रहेछन्, अनि तपाईँ र रिता भाउजू मिल्न नसक्नुको कारणले रोकिरहेछन्।
त्यसैले त भनिन्छ नि, चेलीबेटीले आफ्नो माइतीको कहिल्यै पनि कुभलो चिताउँदैनन्। चेलीबेटीको लागि आफ्ना माइतीहरू मिलेर बसे भने माइत आउने बाटो पनि फराकिलो हुन्छ रे। अनि आफ्ना माइतीहरू झगडा गर्ने, नमिलेर बस्ने गर्न थाले भने चेलीबेटीको माइत आउने बाटो पनि साँघुरो हुँदै जान्छ रे। अनि चेलीबेटीहरूले सोच्ने गर्छन् रे, मेरा माइती धनी भयो भने घरबाट माइत आएको बेलामा टन्न कोसेली बोकेर जाम्ला, अनि कोसेली लगेर घरका मान्छेलाई खुसी राखौँला भनेर।
साथीहरू, बसन्ते र शिशिर चाहिँ हैन चिन्तित छन् कि हैन, अनि मेरो बहिनी चाहिँ अब रिसाइहालेकी छ अथवा हुन्छ नि दुखी भएकी छ, किन दुखी भएको होला अनि भनेर चाहिँ चिन्तित भएका छन्। त्यो दुखी हुनुमा चाहिँ हैन अनि ऊ हो के शिशिर चाहिँ अनि आफ्नो भाउजू यानि कि त्यो रितासँग चाहिँ हैन ऊ भएको छ नि त, हल्का चाहिँ अब झगडा परेको छ। झगडा पनि नपर्ने हो नि त हैन, कानमा छ्वास कानले सुनेपछि हैन झगडा पर्ने अवस्था आयो के साथीहरू। न त हैन देवर भाउजूको सम्बन्ध पनि राम्रै थियो हैन। अनि अब रिताले चाहिँ हैन अलिक गलत बुझेकी छ शिशिरलाई, त्यही भएर चाहिँ झगडा परेको छ हैन। त्यसो झगडा पर्दाखेरि चाहिँ हैन अनि त्यो बहिनी चाहिँ हैन म आइसकेपछि चाहिँ झगडा गरेका रहेछन् यिनीहरूले चाहिँ, अनि म आएको राम्रो मानेका रहेनछन् क्या हो मेरो दाइ भाउजूहरूले हैन भनेर चाहिँ भनेको अवस्था छ है त।
त्यसैले चेलीबेटी भनेको त भगवान सरह हुन्छन् शिशिर, हाम्रो बहिनी पनि त्यही भगवान हो। त्यसैले त हिजो आज म आफूले मनभरि धेरै पीडै पीडा बोकेर भए पनि रितालाई खुसी राख्ने कोसिस गरेको छु बहिनीको अगाडि, अनि आफू मैन जस्तै पग्लेर रितालाई उज्यालो दिने कोसिस गरेको छु।
चप्पल बाहिर राख के बाबु।
त्यसैले बहिनीको अगाडि तँ पनि रितासित बोल के, रितासँग यसरी इख मनमा राखिस् भने बहिनीको मन साह्रै दुख्छ। त्यही भएर अब रितासित यसरी मनमा इख नराख, बरु हिँड हाम्रो घरतिर जाम, अनि एकपटक रितासित बोलेर बहिनीको अगाडि बल्ल घर फर्की।
हस् दाइ, अहिलेलाई म तपाईँको घरतिर जाँदिनँ, बरु कतै रिता भाउजूलाई बाटोमा भेटेँ भने बोल्छु नि त। सकेसम्म बहिनीको लागि आफू झुकेर भए पनि भाउजूसँग माफी मागौँला।
चेलीबेटी नभएको घरमा त कलहले बास गर्छ रे। त्यसैले मैले पनि आज यो कुराको महसुस गरेँ शिशिर, यदि बहिनी थिएनन् भने रिताको र मेरो झगडाले अर्कै रूप पनि लिन सक्थ्यो।
भगवान कोही खोल्यो
तर बहिनी थिइन् र रितालाई पनि बेला बेलामा सम्झाउँछिन् अनि मलाई पनि सम्झाउँछिन्। त्यसपछि हाम्रो झगडा पनि बिस्तारै बिस्तारै मिल्दै गएको छ हिजो आज त।
हुन्छ दाइ, अहिलेलाई म घरतिर जान्छु, बेलुका या भोलितिर भए पनि एकपटक तपाईँको घरतिर आउँला नि त। हेर्नुहोस् न दाइ,
साथीहरू, दाइ भाइको सम्बन्ध भनेको त हैन बसन्तेको र शिशिरको जस्तो होस् कि हैन। झगडा गरे उनी दुई भाइले हैन एकदम हुन्छ नि त, लगभग लडाइँ गरे हैन, अब मतलब हानाहान गरौँला जस्तो गरे पनि झगडा गरे, तर उतिखेर पनि मिल्यो नि त हैन। दाइ भाइ भनेको त्यस्तै हुनुपर्छ हैन। अब अलि त मनमुटाव भए पनि हैन अनि रिसाउनु चाहिँ हुँदैन कि, दाइलाई पर्दाखेरि भाइलाई, भाइलाई पर्दाखेरि दाइलाई हैन, दाइले त्यस्तै नै हुनुपर्छ। र बसन्तेको दुई भाइको सम्बन्ध पनि त्यस्तै छ, मलाई एकदम राम्रो लागिरहेको छ है त।
बारी सफा गर्नुपर्नेछ भनेर बाले बारीतिर बोलाएका थिए। म त कहिले तपाईँसित कहिले बहिनीसित कुरा गर्दा गर्दै यत्तिकै भुलेछु।
ल ल जा, बरु एउटा कुरा सुन्न।
भन्नुहोस् न,
मधुले अघि नै फोन गरेकी थिइन्,
अनि के भन्थिन् त?
भगवान कोही खोल्यो
धेरै कुरा सम्झाइन्। अब तपाईँले बिहे गरिसक्नुभयो, त्यसैले सकेसम्म अर्काको छोरीलाई दुःख नदिनुहोस् अनि मसँग धेरै कुरा गरेर मन खिन्न नगराइदिनुहोस् भनेर भन्दै थिइन्। त्यति मात्रै हो र अब हामीहरू पहिला पहिला प्रेमी र प्रेमिका थियौँ भने अब तपाईँको घरकाले जबरजस्ती बिहे गरिदिइसकेछन्।
बाबु, चप्पल बाहिर राख के बाबु यार।
त्यसैले अब हामी यो जुनीमा एउटा असल साथी भएर पनि त बस्न सकिन्छ नि भनेर भन्दै थिइन्।
मधुलाई अरूले जे सुकै सोचे पनि खासमा मेरो नजरमा त राम्रो मान्छे हो दाइ। त्यसैले दिनको एकपटक साथीको रूपले फोन गर्दैमा केही बिग्रिन्न। यो कुरामा रिता भाउजू रिसाएर केही नापिन्न। आखिर कुनै बेला मधु पनि तपाईँको घरमा लामो समयसम्म बुहारी जस्तै बनेर बसेकै हुन् क्यारे। त्यसैले उनलाई पनि यो ठाउँको अनि हाम्रो माया लाग्छ होला नि। त्यही भएर त तपाईँलाई यसरी बुझ्न सकेकी हुन्।
त्यही त, तर रिताले कुरै बुझ्दिनन्।
चिन्ता नगर्नुहोस्।
कता कता साथीहरू मलाई चाहिँ हैन आजभोलि चाहिँ हैन त्यो रिता भन्दा पनि हैन अनि मधु नै राम्रो लाग्न थाल्यो। किनभनेपछि मधु चाहिँ त्यत्तिको चाहिँ झर्किँदैन थियो होला कि हैन त, रिता चाहिँ किन झर्किरहेको छ भन्दाखेरिमा हैन अनि मेरो कोही चाहिँ अरूसँग गएर चाहिँ बोल्छ हैन, हुन पनि हो हल्का रिसाउनु पनि पर्छ, तर त्यति साह्रो चाहिँ हुँदैन हैन। त्यो त घर परिवारका सबै मान्छेसँग हैन रिसाउनु लागि हैन त्यो रिता चाहिँ।
अब त्यो शिशिरसँग पनि रिसाउन लागे, अनि त्यस पछाडि त्यो आफ्नो पोइसँग पनि रिसाउँछ, पहिला देखि खान नसक्न लागि होइन। त्यस्तो पनि हुन्छ साथीहरू, त्यस्तो हुनु भएन नि त होइन। अब पहिला हुनसक्छ त्यसको लभ परेको थियो होला होइन बसन्तीको, तर त्यसलाई बुझ्नु पऱ्यो नि त होइन। अब त्यस्तो नराम्रो घरबारै भाग्ने हिसाबमा पनि त्यस्तो गर्नु भएन नि त झगडा है त।
बिस्तारै बुझ्नुहुन्छ र बुझ्ने गराउनु पर्छ। हस् दाइ, अहिलेलाई म गएँ है, धेरै बेर भयो।
हुन्छ त जा।
हेर्नुहोस् न नानी, तपाईँको दाइ अहिलेसम्म घर आउनुहुन्न त, कहाँ जानुभएको होला?
खै दाइको मन धेरै बहकिए जस्तो लागेको थियो, कता पो जानुभयो?
ए भगवान्, कोही खोल्यो
के कुरामा मन बहकिने हो र?
मलाई आमाले भन्नुभएको थियो, छोरा मान्छेलाई घरमा धेरै किचकिच गर्यो भने कतै गएर घरमा आउनै मन गर्दैनन् रे। त्यसैले हाम्री आमाले आजसम्म बुवालाई कहिले चर्को स्वरले बोल्नु भएन, किनकि हरेक घरका छोरा मान्छेहरू त्यो घरको धुरीखामा जस्तै हुन्छन् रे।
बाबु? चप्पल बाहिर राख के बाबु यार।
त्यसैले हाम्री आमाले त घरको धुरीखामो ढल्छ कि भनेर कहिले हाम्रो बुवालाई भार पार्नु भएन। सायद यति बेला बसन्ते दाईको दिमागमा धेरै भार परेको होला। सायद उहाँलाई यति बेला कति बेला घर जाने भनेर केही अत्तो पत्तो नभएर कतै दुखी भएर रुँदै पो बस्नुभएको छ कि।
बसन्तीको बहिनीले चाहिँ होइन एकदम भन्दा पनि एकदम राम्रो कुरा गरी साथीहरू होइन। त्यो चाहिँ छोरा मान्छेहरूको लागि चाहिँ भनिदिए उसले होइन। छोरा मान्छेलाई धेरै चाहिँ होइन गाह्रो भयो भने, धेरै घरमा चाहिँ किचकिच गर्ने श्रीमती भयो भने चाहिँ होइन गाह्रो हुन्छ कि होइन। त्यो भएर चाहिँ होइन अलिकति बुझ्नुपर्छ कि होइन, मायाले चाहिँ बोल्नु पर्यो। अब सधैँ मायाले बोल्नुपर्छ भन्ने छैन, कहिले कसो हुनसक्छ, तर पनि उत्तिकै चाहिँ सम्झिनुपर्छ क्या। धेरै किचकिच किचकिच गर्ने भने चाहिँ होइन झ्याउ लाग्छ क्या होइन। अनि त्यहाँबाट अनि के गरौँ के गरौँ हुन्छ, अर्को बुढी ल्याउँ जस्तो हुन्छ, त्यही भएर चाहिँ होइन। आइया बाबा, त्यही हो साथीहरू होइन। अनि त्यही भएर चाहिँ धेरै किचकिच चाहिँ गर्नु हुँदैन साथीहरू है त।
साँच्चै बसन्तीले त्यस्तो गर्नु भएको होला त?
बाबु चप्पल बाहिर राख के बाबु
किन नगर्नु नि, लोग्ने मान्छे हो बसन्ते दाई। हाम्रो अगाडि नरोए पनि एकान्तमा उहाँलाई धेरै कुराले रुवाएको होला नि।
हाम्रो अगाडि बसेर रुँदा के जान्थ्यो र? आखिर केही न केही कुरामा मैले पनि त सम्झाउन र बुझाउन सक्थेँ नि।
छोरा मान्छेले प्राय अरूको अगाडि आँसु देखाउँदैनन् रे भाउजू। अनि हाम्रो अगाडि बसेर रुँदा यिनीहरूलाई चिन्ता हुन्छ भन्ने सोच्नु भएको होला नि त।
त्यसो हो भने कहाँ हुनुहुन्छ होला? बस्दै गर्नुहोस् है, म गएर हेरेर आउँछु।
ज्ञानु, मधुलाई बाहिर बोलाउ न।
हस्। मधु, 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 बाहिर आऊ न, किन एक्लै भित्र बसेकी?
बाबु, चप्पल बाहिर राख के बाबु।
एक्लै भित्र के गरेर बसेको थिइस् मधु त?
किताब पढ्दै थिएँ।
कुन किताब नि?
मुना मदनको। मलाई त साह्रै राम्रो लाग्यो त्यो किताब।
हो, अब सधैँ यसरी किताब पढ्ने गर, सबै कुरा राम्रो हुँदै जानेछ।
साथीहरू, मधुको लागि चाहिँ ज्ञानु चाहिँ के हो भनेपछि एउटा चाहिँ सिकाउने गुरु हो, राम्रो मान्छे हो होइन। बस्नु त जाने र गइजानुहोस्। अनि राम्रो गुरु हो होइन। किन भनेपछि चाहिँ अब ज्ञानुले चाहिँ मधुलाई चाहिँ राम्रोसँग सिकाइरहेको छ कि अनि नराम्रो गर्नु हुँदैन, नराम्रो बानो सिक्नु हुँदैन, राम्रो गर्नुपर्छ अनि अथवा दुखी हुनु हुँदैन। तिमी चाहिँ नयाँ जिन्दगीको सुरुवात गर, तिम्रो घरबार बसन्तीसँग हुन सकेन, तिमीले माया गरेको थियौ बसन्तीलाई, तर बसन्तीसँग तिम्रो घरबार जुरेन, तर तिमी के गर, अगाडि बढ, राम्रो यात्रा गर भनेर चाहिँ सिकाइरहेको छ। त्यो नै सत्य कुरा हो साथीहरू।
पढ्दैछु। खासमा मुना र मदन कहिले नछुटिने जोडी रहेछन्, तर मदन पनि धन कमाउनलाई मुनालाई छोडेर लासा गएका रहेछन् है।
त्यही त, त्यस्ता जोडीहरूले त छुटेर पनि मन भुलाएर बसेका थिए।
बाबु चप्पल बाहिर राख के बाबु यार।
अहिलेका जोडीहरूले किन मन भुलाउन नसकेका होलान्?
खै किन हो किन, अहिलेको मान्छेलाई अलि बढी मात लागेर हो कि?
सायद हुन सक्छ।
ज्ञानु, तिम्रो बजारतिर जाने काम पर्यो भने बरु मलाई लैला मजनुको किताब किनेर ल्याइदेऊ न, तबसम्म म मुना मदनको किताब पढ्दै गर्छु।
भइहाल्छ नि, लैला मजनुको किताब पढेर सकेपछि तिमी र म सँगै गएर फेरि अर्को पनि किताब किनेर ल्याउँला।
मधु, अघि नै यहाँ इन्द्रै आएको थियो हो?
अँ, आएको थियो। त्यो पापी यहाँ आएर मेरो मन बिगार्न अनेक कोसिस गरेको थियो। त्यसपछि मैले बेसरी झपारेर पठाइदिएँ।
Madhu is best, Madhu is best भन्छ होइन। त्यही हो, मधु चाहिँ एकदम राम्री छ होइन मान्छे पनि। अनि उसले चाहिँ होइन जे गरे त्यो एकदम ठिक गरी। अब के गर्नु खै, अहिले मधु चाहिँ पीडित छ साथीहरू। अब पीडित अवस्थामा चाहिँ अब केही पनि भन्न सकिन्न। किन सकिन्न भन्दाखेरिमा चाहिँ अब उसलाई चाहिँ होइन बसन्तीले धोका दिएको जस्तो भइरहेको छ साथीहरू है। तपाईँहरूले चाहिँ अब बुझ्नु होला होइन, किनभने चाहिँ उसलाई चाहिँ धोका पाइसकेको छ, मधुले चाहिँ धोका पाएकी छ। अब किनभने चाहिँ बसन्तीले चाहिँ झ्याम्मै लाएर बिहा गरिदिइहाल्यो, माया चाहिँ मधुसँग लाउँछ होइन, त्यही हो क्या।
त्यो पाजीलाई बेला बेला यहाँ आएर मधुको मन बिगार्ने काम चाहिँ किन गर्नु पर्यो होला?
खै किन हो किन, हामीसँग भेट्दा त राम्रै कुरा गरेको थियो क्यारे।
त्यसले मलाई पागल बनाउन अनेक कोसिस गरेको छ बुवा। अब केही सिप नलागेर तपाईँलाई हतियार बनाउन खोज्दैछ। त्यसैले त्यसको त मलाई यति पनि विश्वास लाग्दैन।
तर त्यसले कुनै दिन भनेको कुराहरू अहिले आएर सत्य भएर छोड्यो नि होइन मधु?
त्यो कुरा सत्य त भयो, तर त्यसले जति सत्य बोले पनि म त्यसलाई कहिल्यै विश्वास गर्दिनँ बुवा, किनकि उसले धेरै पटक मेरो मनमा आगो लगाउँदै आएको छ, जुन आगोले पटक पटक मैले मन जलाउँदै आएकी छु।
बाबु चप्पल बाहिर राख के बाबु।
अनि बसन्तीसँग कुरा भएको त छैन नि तेरो?
अँ, म आफैले फोन गरेकी थिएँ।
अनि के भनिस् त?
के भन्नु नि, अब यसरी हुँदैन, तपाईँको बिहे नहुनु थियो भइहाल्यो, अब पराई घरमा आएकी चेलीलाई दुःख नदिनु, उसलाई नरुवाउनु, खुसी राख्नु भनेर भने।
के गर्ने त, आफ्नो भाग्यमा जे जे लेखेर आएको छ त्यो भोग्नै पर्दो रहेछ क्यारे।
मधुको बुवाले भनेको कुरा एकदम सही हो साथीहरू होइन। मान्छेले भाग्यमा जे लेखेर आयो त्यही नै हुन्छ क्या होइन। हामीले नसोचेको कुरा चाहिँ झ्याममा भइदिरहेको हुन्छ, के के भइरहेको हुन्छ, के के भइरहेको हुन्छ होइन। अब कहिले दुःख पाइन्छ, कहिले हल्का राम्रो पनि हुन्छ होइन। त्यो चाहिँ भाग्यमा लेखे जस्तो लाग्छ होइन। हामीहरूलाई पनि अनुभव गरेको कुरा हो, मेरो भाग्यमा त के लेखेर रहेछ यस्तो दुःखै दुःख लेखिरहेको छ भन्छौँ होइन। त्यो चाहिँ तपाईँहरू महसुस गर्नुभयो होला होइन, उसले भन्यो होइन, त्यही नै होला साथीहरू। बाबु चप्पल बाहिर राख के बाबु।
त्यसैले आफ्नो मनलाई सधैँ घाइते बनाएर के गर्छस् तैँले?
केही छैन बुवा, बसन्ते र म सधैँभरि एकअर्काको लागि असल मान्छे, असल साथी छँदैछौँ। उसले पनि बाध्यताले बिहे गरेको, रहरले होइन नि, बिचरो।
बुवा, अब यस्ता कुरा नगरौँ। मधु, तिमी भित्र गएर किताब पढ जाऊ। सधैँभरि यसरी भित्रै बसेर मात्र किताब पढेर हुँदैन, कहिलेकाहीँ त यसो बाहिरतिर खुल्ला ठाउँमा गएर पनि किताब पढ्ने बानी बसाल।
बुवा, म भित्र गएँ है।
हस् छोरी जा।
बुवा, के भयो तपाईँलाई?
बाबु चप्पल बाहिर राख के बाबु।
मेरो अगाडि यसरी दुखी नहुनुहोस् न।
ज्ञानु, मधु तिम्रो कारणले सधैँ भएकी छे, नत्र बाउला।
साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। यदि तपाईँलाई यो भिडियो मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आज हजुरबाट म छुट्टिन्छु। Bye bye.